नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। जनसरोकारमा हामी जनतासँग प्रत्यक्ष जोडिएका विषय उठाउँछौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौँ। हामी केही दिनदेखि तराईमा भइरहेको डुबान पछिको विविध समस्याहरूमा केन्द्रित भइरहेका छौँ। आज हामी डुबानको एक साता बितिसक्दा पनि बाढी तथा डुबान पीडितले राहत नपाएको विषयमा केन्द्रित रहनेछौँ। 2 नम्बर प्रदेशका हाम्रा जिल्ला संवाददाताहरू राहत नपाएका गाउँ गाउँसम्म पुगेर उनीहरूको भनाइसहितको स्थलगत सामग्री तयार पार्नु भएको छ। साथसाथै सम्बन्धित निकायका व्यक्तिसँग पनि कुराकानी गर्नुभएको छ। बाढी र डुबान पछिको एक साता बितिसक्दा पनि डुबान प्रभावित र बाढी प्रभावित क्षेत्रका स्थानीयले र पीडितहरूले अझैसम्म पनि राहत पाउन सकेका छैनन्। केही ठाउँमा आकस्मिक राहत बापत एउटा त्रिपाल र 2 किलो चिउरा, आधा किलो नुन, त्यसैगरी 1.5 किलो दाल लगायतको सामग्री पाए पनि एउटा परिवारको लागि त्यो एक छाक पनि पर्याप्त नभएपछि पीडितहरू कष्टकर जीवन बिताउन बाध्य भएका छन्। उनीहरू छिमेकमा मागेर काम चलाइरहेका छन्। किन्नको लागि पनि पसलमा खाद्यान्नको अभाव भइरहेको छ। बाढी र डुबानले सडक समेत अवरुद्ध भएपछि यातायातका साधन आवत जावतमा समेत समस्या भएको छ। उनीहरू चारैतर्फबाट घेराबन्दीमा परेका छन् र एउटा गाउँका स्थानीय निस्किएर अर्को ठाउँमा राहतको लागि र खाद्यान्न किन्नका लागि जान सक्ने अवस्था समेत बनिरहेको छैन। पिउने पानीको समेत त्यस्तै किसिमको चरम अभाव भइरहेको छ। वृद्ध वृद्धा, केटाकेटी खाद्यान्न अभाव हुँदा प्रत्यक्ष रूपमा मारमा परेका छन्। बाढी पीडित, डुबान पीडितहरू घर भएको क्षेत्रमा डुबान भएको ठाउँमा पानी घट्दै जाँदा बिस्तारै आवास क्षेत्रतर्फ फर्कँदै जान थाले पनि ससाना घरहरू, बाँसले बनाएका फुसका थुप्राहरू बाढी र डुबानले गर्दा डुबेपछि र भत्किएपछि उनीहरू यति बेला सडकमा जीवन बिताउन बाध्य भएका छन्। उनीहरूले कस्तो किसिमले जीवन बिताइरहेका छन् त्यो आज हामी देखाउनेछौँ। साथै बाढी र डुबानपछि सङ्घीय सरकारका केही मन्त्रीहरू, प्रतिपक्षी दलका नेतासहित केही नेताहरू प्रभावित क्षेत्रमा पुगे, तर उनीहरूले जनतालाई नभेटिकन फर्किए र स्थानीय तहले विपदको व्यवस्थापन गर्नको लागि सकिरहेको छैन। एउटा वडा, एउटा गाउँपालिका, एउटा नगरपालिका, एउटा उपमहानगरपालिका र महानगरपालिका भित्रका वडाहरूमा धेरैभन्दा धेरै क्षति भइरहेको र आर्थिक वर्ष भर्खरै मात्र सुरु भएकाले उनीहरूसँग बजेट नभएकाले पनि विपद व्यवस्थापनको काम प्रभावकारी हुन सकिरहेको छैन। वडाहरूले प्रभावकारी रूपमा काम गर्न सकिरहेका छैनन्। यति बेला हामी धनुषातर्फ लाग्न चाहन्छौँ। धनुषाबाट संवाददाता सुजित कुमार झाले राहत नपाएका पीडितहरूको घरसम्म पुगेर, बस्तीसम्म पुगेर तयार पार्नु भएको स्थलगत रिपोर्ट अबको क्रममा।
बाढीबाट चाहिँ निकै व्यक्तिहरू विस्थापित भएका छन्। यो ग्रामीण क्षेत्रको मात्रै नभई जनकपुरमा पनि त्यही रूपमा अवस्था रहेको छ। जनकपुर उपमहानगरपालिका 1 कोमा म अहिले मुसहर बस्तीमा छु। यहाँ चाहिँ करिब 500 व्यक्ति चाहिँ प्रभावित भएका छन्। दर्जनौँ व्यक्तिको घर क्षतिग्रस्त भएको छ भने कतिको चाहिँ खानासम्मको समस्या रहेको छ। म चाहिँ यहाँ, बाबा तपाईँको के नाउँ हो?
विप्ती मुखिया।
यता यता विप्तीजी,
सरकार, म त गरिब आदमी छु, अनि त कमाएर खाइरहेको छु, नभए भने भोकै बस्ने, तपाईँको घर उसको घर टहल गरेर खाने, अब कहाँ बस्नु हामी?
एकदमै समस्या छ अहिले।
हो,
राहत कति आछ? राहत कति आछ?
घर चलि गेलै, आब कतऽ रहू नहि रहू हजुर, की कहू हम।
सामानहरू तपाईँलाई भेटाएको छ कि छैन?
राति नै भेटाएको।
उहाँ चाहिँ यही भन्दै हुनुहुन्छ कि राहत आछ तर त्यसले चाहिँ काम चल्दैन। एकजना महिलालाई पनि हेरिरहेको छु। राहत कति आइरहेछ दिदी?
रहा रहलै चूड़ा मीठा मात्र देलकै आर कुछो नहीं देलकै। वह सब अपना घर से कहाँ से देतै? बड़का बड़का नेता के जिता देलै, कोई नहीं दऽ रहल है। सब अपन अपन वोट ने जीत के अपन घर बैठ गेलै। सब पाँचो धिया पुता है, केकरो 10 गो घर नहीं है, सबके बाल बच्चा भूखा मरे है।
पेटी बक्सा सब दहा गेलै, घर द्वार सब गिर गेल छै। 4 गो 5 गो धिया पुता कहाँ जैती लऽ के?
अनि राहतहरू आ छैन?
आ राहत अयलै, खाली चूड़ा मिठा देलकै आर कुछ नहीं देले है।
चुरा मुठाले मात्रै कहाँ सम्भव हुन्छ? उहाँहरू भनिरहनु चुरा मिठा आएको छ, फेरि एक दिन आएको छ, एक दिनले त केही हुँदैन। म यहाँ अहिले हेरिरहेको छु जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष पनि हुनुहुन्छ शत्रुघ्न शाहजी। शत्रुघ्नजी, के समस्या छ यहाँ? चाहिँ राहतै पुगेको छैन पनि भनिरहेछन्, के अवस्था हो?
राहतको लागि हामी पहल गरिरहेछौँ, ठाउँ ठाउँमा कुरो पुगाएको। कमसेकम हाम्रो वार्ड 1 नम्बर वार्ड तपाईँको डुबान एरिया छ। पटक पटक हामी चुनाव हेर्दाखेरि पनि चुनाव बाढी आउँथ्यो, बाढीमा आएर कमसेकम यो फोटो घिचाउने काम नेताहरू नगरौँ, कमसेकम यो गरिब मान्छेको घर बनाओस्, रोजगारी भेटाओस्, यस्तो हामी कुरो राखिरहेको छौँ। तर आउँछ कमसेकम नेताहरू, ठुलो ठुलो नेता आउँछ। हाम्रो वार्डमा कमसेकम 500 घर परिवार पीडित अति भएछ। त्यसमा हामी अस्ति विवाह मण्डप, हाम्रो मिस एरियामा एउटा विवाह मण्डप छ, त्यहाँ गएर समस्या परेको थियो।
अनि वार्ड अध्यक्षजी, तपाईँ नगरपालिकाबाट चाहिँ कति राहत वितरण गर्नुभएको छ?
हाम्रो नगरपालिकाबाट त हामी गरेको छैन अहिलेसम्म। हाम्रो मान्यजी आउनुभएको थियो, उहाँ 15 जनाको सिडिओ साहेब, एसपी साहेब, हाम्रो मान्यजी।
अनि 500 जना चाहिँ को चाहिँ बाढीमा प्रभावित भएका छन्। अनि राजेन्द्र महतोजी चाहिँ 15 जनालाई वितरण गरेर कसरी चाहिँ सम्भव हुन्छ?
यो कुरो त हामी त मानौँ, हामीलाई फोन गर्नुभयो यस्तो यस्तो समस्या छ, तपाईँ वार्ड अध्यक्षजी आइदिनुहोस् भनेर हामी गए थिए। त यो ठाउँमा जाँदाखेरि हामी समस्या बुझे, कमसेकम बाबा यो 15 जनाको 500 जना घर परिवारलाई यो 15 जना मान्छेलाई वार्ड अध्यक्ष बाँट्न सक्छ?
अनि राहत अहिलेसम्म कति आएको छ तपाईँको वार्डमा?
अहिलेसम्म त हामी त 15 जनाको मात्रै थाहा पाएको छु, 15 जना हाम्रो नेता आउनुभएछ।
अनि तपाईँ वार्डबाट किन बजेट दिइरहनु भएको छैन?
त वार्डबाट हामी आफ्नो खल्ती तलको जो चुरा मिठा चुरा दालबुट नि जहाँ थियो बाढी आएको थियो त्यही दिन हामी खुवाएको, तर आफ्नो पैसाले खुवाएको, नगरपालिकाको पैसाले मैले खुवाएँ।
अनि नगरपालिकाबाट धेरै खर्च भएर चाहिँ मेयरजी त दिनहुँ चाहिँ फोटो खिचाइरहनु भएको छ, अनि किन खर्च त भइरहेछ?
हाम्रो मेयर साहेबको कुरो गर्नुहुन्छ हजुर, राम्रो कुरो गर्नुभयो तपाईँ। यो मेयर साहेब भन्ने एक लौटी राज हुन्छ नि, जो अहिलेको पनि समयमा अहिले उहाँ चाहिँ एकलौटी काम गर्न खोजिरहेको छु। अहिले म हाम्रो स्थानीय सरकार जस्तो 3 तहको सरकार भइसकेछ, उहाँले यो कुरो बुझिदिनु पर्थ्यो चाहिँ वास्तविक अब सिंहदरबार घर घरमा पुगिसकेछ, घर घरमा अधिकार भइसकेछ। तर हाम्रो अहिले सुपरको लागि, गाडीको लागि अनेक चिज, हाम्रो एउटा डट पेनको समस्या हुन्छ भने हामी माग्नुपर्छ, यस्तो यस्तो समस्या छ। मेयर साहेब यो कमसेकम एउटा लाजे मर्ने काम हो। कमसेकम यो समयमा जो सदस्यहरूको 12 लाख 10 लाख रुपियाँ दिएर भ्रमणमा पठाउनु भएछ, यो हाम्रो जनताको मेयर हो, हाम्रो होइन, हाम्रो जनताको मेयर हो, उहाँले मत दिएको मेयर हो। उहाँको समस्या
उहाँको राहतको लागि केही समस्या गरिरहनु भएको छैन? घर बनाउने या अन्य कामहरूको लागि केही गरिरहनु भएको छैन?
उहाँको जस्तो मैले बुझेको समस्या वास्तविक यस्तो समयमा त जनताको लागि टोल टोलमा एउटा गठन गर्ने, एउटा समिति बनाएर हाम्रो टोलमा कुन कुन वार्डमा कुन कुन पीडित छ, अहिले कसरी काम गर्ने, कसरी हाम्रो काम फास्ट हुन्छ, यस्तो काम इमर्जेन्सी मिटिङ बस्छ। जस्तो हेर्नुहोस् इन्डियामा गएर, इन्डियामा त क्षति छ, हाम्रो नेपालमा त अहिले धेरै कम छ। यो क्षति कसरी रोक्ने? यो पटक पटक तपाईँको बाढी आउँछ, पटक पटक यो जनतालाई ठगेर चुरा दालबुट खियाएर उहाँलाई कति झुटो बोलेर राख्ने?
एकजना चाहिँ म बाबाजीलाई हेरिरहन्छु। बाबा, त्यो तपाईँको पनि घरमा केही क्षति भएको छ?
क्षति हमरा भऽ गेलै क्षति अपनेके अथी घर टूटि गेलै, गिर गेल है। तकर बाद 13 जनाके परिवारी है, काम धन्धा नहि अखनी लगै हमरा सुनके एकदम समस्या भारी।
एकदमै समस्या छ। म एकजना अझै चाहिँ हेरिरहन्छ, उहाँ राहतमा चाहिँ निकै समयदेखि खटुनु भएको छ। उहाँ चाहिँ अमित झा। अमितजीले तपाईँ चाहिँ जुन दिनदेखि बाढी भएको छ त्यो दिनदेखि दिनहुँ चाहिँ राहतमा जानुहुन्छ, अहिलेसम्म कति ठाउँमा चाहिँ राहत वितरण गर्नुभएको छ?
हामीले चाहिँ यसपालि चाहिँ के गरेका छौँ भने राहत त छँदैछ, राहत लगायत हामीले चाहिँ स्वास्थ्य शिविरहरूमा पनि ध्यान दिँदैछौँ होइन। हिजो पनि हामीले जनकपुर उपमहानगरपालिका वडा नम्बर 18 को भोइल भन्ने गाउँमा हामीले 7वटा एक्सपर्ट डक्टरहरूलाई लिएर गएर हामीले 500 भन्दा बढी बाढीमा पीडित व्यक्तिहरूलाई हामीले निःशुल्क स्वास्थ्य उपचार र औषधि वितरण कार्यक्रम हामीले गरेका थियौँ। हिजो बिहान पनि हामीले हामी यहाँको प्रदेश सभा सदस्य जुन हुनुहुन्छ धनुषा निर्वाचन क्षेत्र 2 ख को माननीय रामशिष यादवज्यूलाई लिएर हामी बिहान मुख्यमन्त्री कार्यालयमा पनि गएको थियौँ, मुख्यमन्त्रीसँग भेट्यौँ, यहाँको गृहमन्त्रीसँग पनि भेट्यौँ। तर भेट्दाखेरि यसो के लाग्यो भने हामीलाई उहाँहरूले एउटा भिजन बनाएर चाहिँ यो राहत बाँटिरहनु भएको छैन जस्तो लाग्यो। उहाँहरूले जुन राहत बाँटिरहनु भएको छ त्यो राहत बाँड्दा कस्तो लागिरहेछ भने उहाँहरूले आफ्नो निर्वाचनमा भोट माग्ने तरिका जस्तो हुन्छ नि, त्यो तरिकाले उहाँहरूले ठाउँ ठाउँमा राहत बाँड्ने कामहरू गरिरहनु भएको छ। भाषण शैली एउटा कार्यक्रम राखेर भाषण गरेर विभिन्न निर्वाचन क्षेत्रका माननीयहरू राखेर त्यो हिसाबले गर्दाखेरि
राहत कम नाटक बढी, भोट माग्ने काम भइरहेको।
राहत कम, हजुर, राहत कम र आफ्नो पार्टीको चाहिँ मत बढाउने एउटा तरिका उहाँहरूले बनाइरहनु भएको छ होइन। त्यो शैली चाहिँ अलि अपरिपक्व शैली हामीहरूलाई लागिरहेको छ हेर्दा।
अनि के गर्नुपर्छ तपाईँलाई, कसरी चाहिँ राहत कार्यलाई अगाडि बढाउनुपर्छ? 10 लाख त बजेट दिएको छ प्रदेश सरकारले, स्थानीय निकायहरूमा पनि निकै बजेटहरू बनिरहेको छ। जनताहरू कहाँ तपाईँ जानुहुन्छ? दर्जनौँ ठाउँमा चाहिँ तपाईँ स्थानीय स्तरबाटै चाहिँ राहत वितरण गर्न जानुभएको थियो, के लागिरहेको छ, के अवस्था छ?
जनताहरूले के भनिरहेछ भने कि यो हरेक वर्ष हुने यो समस्या हो, हामीहरूलाई यस्तो गरिदिउँ कि यो समस्या बार बार नआओस्। जस्तै अहिले प्रदेश सरकारले जुन जनता आवास जुन एउटा घोषणा गरेको छ एउटा काम, त्यो कामलाई यदि हामीले उचित ढङ्गले अगाडि बढेर लाने हो भने अब यो एरियामा जस्तै हेर्नु यहाँ बढी फुसको यो बाँसको घरहरू छ होइन। अब अर्को वर्ष पनि बाढी आयो भने फेरि यो जस्तोको त्यस्तै हुन्छ। त्यसैले यदि हामीले एउटा सरकारी एउटा ठाउँमा यहाँको यो दलित समुदायहरूको लागि एउटा पर्मानेन्ट यो दलित आवास एउटा क्षेत्र घोषणा गरेर त्यो क्षेत्रमा यदि प्रदेश सरकारले यदि 1500 घर बनाइदिएको भए यो सबै दिनको लागि यो बाढीबाट एउटा उन्मुक्ति पाउँथ्यो जनताले। तर सरकारले चाहिँ यो टेम्पोररी कामहरू मात्र गर्ने एउटा गरेको शैली छ। त्यसो हेर्दाखेरि यो सरकारको चाहिँ भिजन नभएको हो कि जस्तो हामीलाई भान हुन्छ।
यहाँ चाहिँ म निकै महिलाहरूलाई हेरिरहेको छु। तपाईँहरूको पनि घर खसिया छ, आउँछ कि घर खस्लियो?
हाँ, खसल छै, देखा दिअ, घर गिरल है, टीवी दहा गेलै हमर, सब सामान सब दहा गेलै, खाय ला नहि, 4 दिन पानि चूड़ा भूरी भागि के रहलियै।
त केना चाहिँ एखन चलै छै घर परिवार, केना चलै छै?
चलै छै, आब काम धाम नहि चलै, ओहिना जेहन खाइ छै तहिना रहलियै, जहिना दाम छलै तहिना रहलियै।
एकजनालाई अझै हेरिरहेको छु। अहाँके यसो घर टुटल चाहिँ के छ अवस्था?
हमरा सब घर द्वार सब खसि पड़ल है। हम दोसरा ठाम धर्मशालामे रहै छलियै यऽ आ आबके चौकी पर बैठल धियापुताके रखै छियै, 6 गो धियापुता है।
छ घर धियापुता है आ चौकी पर रखै छियै, तऽ घर केना चलै छै, केना
गिर पड़ल है, लेबरमे खटै छलियै, अभी काम धाम बन्द है।
तऽ पेट केना चलै छै?
आब ओ जेना चलै छलियै तेना चली, कनि मनि लबै कतहुसँ कर्जा वर्जा लऽ कऽ।
अनि राहत एलै कि नहि? राहत अहाँके टोलमे
कुछो नहि, कुछो नहि हमरा आरके देलकै यऽ।
एखन तऽ एकोटा नहि एलै। एकजना राहत एकोटा नहि एलै।
राहर अयलै शत्रुघ्न जी अपना घरसँ कीन के देलकै 50 किलो चाउर। 10 घर है, 10 घर ने एखन किलो चाउर बटलकै, सब गोरा एखन एखन किलो खेलकै।
वार्ड अध्यक्षले मात्रै दिएछ, त्यो बाहेक केही छैन।
बाहर से कोई नहीं देलकै, वह सदस्य मात्रे देलकै और बाहर से कोई नहीं देलै। बड़का बड़का नेता सब सब घर बैठ गेलै, कोई नहीं आ रहल है। बहुत समस्या है, घर द्वार सब गिर गेल है। 5 गो 6 गो धिया पुता, 8 प्राणी छियै, सब घर गिर गेलै। 8 प्राणी कबाड़े बेच के खाइ छलै। आब कहाँ जाउ, अभी तऽ बाढ़िमे कमाइ नहीं होइ छै।
जनकपुर उपमहानगरपालिका 1 नम्बर वाडा जस्तो ठाउँमा पनि राहत चाहिँ वितरण गरिरहेको छैन। म चाहिँ अझै एकजना चाहिँ चस्मा लगाएकोलाई पनि हेरिरहेको छु। कतिवटा घर झर्या तपाईँको? खसिया छ?
मेरो घर एउटा।
एउटा घर खसिया छ। अनि राहत अहिलेसम्म?
अहिलेसम्म के पनि पाएको छैन।
एकजनालाई अझै हेरिरहेको छु। तपाईँ कहाँ राहत आएको छ कि छैन?
अलिअलि आउँछ, यो के भन्छ, आधा किलो 1 किलो चामलले के हुन्छ? हाम्रो जति क्षति भयो टाट फरक छैन, त्यसको मर्मत गर्नलाई पैसा चाहिएन। अब के भन्नु, अब
अनि माग्नुहुन्न? त्यो नेताहरू आउँदाखेरि फोटो मात्रै खिचाउँछ कि आउँछ?
भन्छ, फोटो लिएर जान्छ अनि भन्छ कि बेलुका आउँछु रे, पर्सु आउँछु रे, यस्तो गरेर सबै फोटो लिएर जान्छ। के गर्छ के गर्छ, मालपानी कहाँ राख्छन् के त्यही भन्नु।
एकजना अझै भइरहेको छ, नेताहरूले के गर्छन्?
फोटो खिचाउँछ, नाम लेखिहाल्छ, म दिँदैन राहत, दिँदैन।
राहत आएको छैन अहिलेसम्म?
अहिले आउँदै छैन, 15 जनाको आएको छ बस।
उहाँहरू चाहिँ एउटा मात्रै चाहिँ उहाँहरूको के छ भने केही राहतहरू वाडा अध्यक्ष लगायतका केही व्यक्तिहरूले यो वाडामा चाहिँ राहत पक्कै वितरण गरेका छ, तर यो 5 किलो चामल या 2 किलो चुराले यो चाहिँ समस्या समाधान हुँदैन।
यी उहाँहरू चाहिँ अस्थायी समाधान खोज्नको माग गरिरहनु भएको छ भने अर्कोतर्फ चाहिँ अहिले जीवन कसरी चल्छ, अहिले सबैको घरमा चाहिँ कामदार परिवारहरू रहेका छन्, पानी परेपछि कसैको घरमा चाहिँ अहिले चाहिँ काम भेटाइरहेको छैन, सबै घरमा त बसिरहेका छन्। त्यो बेला चाहिँ निकै समस्या भइरहेको उहाँहरू चाहिँ बताइरहनु भएको छ। यो बेला चाहिँ अस्थायी रूपमा केही 10 दिन 15 दिनको लागि चाहिँ त्यो आउनु पर्यो, राहत आउनु पर्यो भनेर चाहिँ उहाँहरू चाहिँ माग गर्नुभएको छ। तर राहत आएको छैन। प्रदेशमा चाहिँ 5 लाख रुपैयाँ आएको छ। 5 लाख रुपैयाँ 10 लाख रुपैयाँले यो समस्या समाधान हुँदैन। स्थानीय निकायहरू जम्मै नेताहरू खालि फोटो खिचाउन आउँछन्। अहिलेसम्म राहतको दिशामा चाहिँ कुनै निकाय गम्भीर नभएको कुरा चाहिँ उहाँहरू चाहिँ बताइरहनु भएको छ।
धनुषा स्थित जनकपुर उपमहानगरपालिका वडा नम्बर 1 को दृश्य हामीले देखायौँ। 500 मुसहर बस्ती बाढीले प्रभावित भए पनि अहिलेसम्म राहत कार्यक्रम त्यस स्थलमा प्रभावकारी तरिकाले सञ्चालन हुन सकेको छैन। विपन्न समुदायको बसोबास रहेको स्थलमा उनीहरू दिउँसो काम गरेर बेलुका कमाएर ल्याएर खाने गरेका परिवारहरू यति बेला बाढीले गर्दा काम समेत नपाएपछि निकै कष्टकर दैनिकी बिताउनका लागि बाध्य भएका छन्। उपमहानगरपालिकाले आफ्ना उम्मेद्वारले जितेका ओडामा बढी प्राथमिकता दिएको र प्रतिपक्षका उम्मेद्वारले जितेको ओडालाई खासै महत्त्व नदिएको ओडा अध्यक्षले समेत आरोप लगाइरहेका छन्। यति बेला हामी पर्सातर्फ लाग्न चाहन्छौँ। पर्साबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता राजन रौनियार। राजन, बाढी र डुबानपछिको एक साता बितिसकेको छ, विभिन्न जिल्लाहरूमा राहत कार्यक्रम प्रभावकारी नभएको भनेर गुनासो पनि आइरहेको छ। पर्साको अवस्था कस्तो छ?
विष्णु, अहिले पर्साको अवस्था भन्दाखेरि अन्य जिल्लाहरूभन्दा धेरै कम मात्रामा पर्सा जिल्लामा बाढीले असर गरेको हुनाले यहाँ चाहिँ क्षति थोरै भएको थियो। क्षतिको विवरण अहिलेसम्म कलेक्सन हुँदैछ, आउँदैछन्। अहिले भन्ने हो भने करिब 1000 मान्छे यो बाढीले प्रभावित भएका थिए भने करिब 7 देखि 8 घर पूर्ण रूपमा नष्ट नै भएको थियो। त्यसै अहिलेको अवस्था भन्ने हो भने यहाँ पूर्ण व्यवस्थापनको काम चाहिँ हुँदैछ। त्यस्तै राहत वितरणको काम भर्खरै सकिया हो। विष्णु,
राहत वितरणको काम भर्खरै सकिएको छ, तर विभिन्न वडाहरूमा अत्यन्त थोरै मात्रै राहत दिँदा त्यो राहत सकिसकेको र उनीहरूलाई बिहान बेलुका खानको लागि पनि अत्यन्तै समस्या भएको भनेर गुनासो आइरहेको छ। जिल्ला विपद व्यवस्थापन समितिमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहने टोलीले के काम गरिरहेको छ र जिल्लातर्फबाट कस्ता कस्ता पहल भइरहेका छन्, यसबारेमा यहाँले के बुझ्नु भएको छ?
विष्णु, यस विषयमा विशेष जानकारीको लागि म यही पर्सा जिल्ला प्रमुखका अफिसमै यहाँ हामी आएका छौँ। साथै उहाँ हाम्रो जिल्ला विपद व्यवस्थापन समितिका संयोजक पनि हुनुहुन्छ। हामी उहाँलाई अब अहिले जोड्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
के छ अहिले हाम्रो पर्सा जिल्लाको अवस्था के छ?
गएको असारको 26 देखि 28 गतेसम्म आएको अविरल वर्षाका कारणले यो जिल्लाका केही ठाउँहरू डुबानमा परेका थिए। त्यो डुबानको समयमा हामीले स्थानीय तहका जनप्रतिनिधिहरूको सहयोग लिएर सुरक्षा निकायहरू परिचालन गरेर मान्छेहरूलाई सुरक्षित राख्ने र सुरक्षित स्थानमा सिफ्ट गरेर व्यवस्थित तरिकाले राख्ने र ज्यान जोगाउने कुरामा बढी केन्द्रित रह्यौँ। जब बाढी पसिसकेको थियो, सबैतिर जलमग्न थियो, त्यति बेला 2 दिनसम्म हामीले बाहिर बस्न परेका मान्छेहरू जो स्कुलमा बस्नु भएको थियो, मन्दिरहरूमा बस्नु भएको थियो, सार्वजनिक संरचनाहरूमा बस्नु भएको थियो, त्यस्ता मान्छेहरूलाई खानपानको लागि आवश्यक व्यवस्थापन गऱ्यौँ। अहिले धेरै मान्छेहरू फर्किसक्नु भएको छ। एक दुई ठाउँको अपवादलाई छोडेर धेरै मानिसहरू आफ्नो ठाउँमा फर्किसक्नु भएको छ। अहिले हामी दुईटा काम सँगसँगै गरिरहेछौँ। एउटा काम चाहिँ यो क्षतिको कहाँ कति धनजनको क्षति कति भयो, बालीनाली कति नोक्सान भयो, पशु बालीहरू पशु धनहरू कति नोक्सान भयो, बाटोघाटो कहाँ कहाँ क्षतिग्रस्त छ, पुल पुलेसाहरू कहाँ बिग्रिए भन्ने खालको यो भौतिक र यो सम्पदाहरूको क्षतिको विवरण र व्यक्तिगत घर सम्पत्तिमा के कति हानि नोक्सानी भयो भन्ने खालको क्षतिको विवरणहरू सङ्कलन गरिरहेछौँ भने अर्कोतर्फ बर्सातको समय भर्खर सुरु भएको छ, बर्सात बाँकी नै छ। त्यस कारणले यो नदीले कहाँ कहाँ कटान गर्यो, धार कहाँ परिवर्तन भयो, फेरि पानी आयो भने कता कता नदी पस्छ, त्यसले के पूर्व क्षति गर्ला भनेर पूर्वानुमान गर्ने, त्यसलाई रोकथाम गर्ने, तटबन्धन गर्ने लगायतका कामहरूमा पनि हामीले ध्यान केन्द्रित गरेका छौँ। यी दुवै साइडमा अहिले समानान्तर रूपमा काम भइरहेको अवस्था छ।
अहिले हाम्रो राहतको कामहरू के कस्तो चल्दैछ त? राहतमा के काम हामी गरेका छौँ?
मैले अघि पनि भने, हामीले विपदको समयमा बाहिर बस्ने मान्छेहरूलाई माग अनुसार कति आवश्यक छ न्यूनतम मात्रामा तिरपालहरू बाँड्यौँ र खानेकुराहरू बाँड्यौँ। खानेकुरा अधिकांशतः नपकाइकन खान मिल्ने ड्राई फुडहरू धेरै बाँड्यौँ र जहाँ 2 दिनभन्दा बढी बाहिर बस्नुपर्ने कन्डिसन थियो त्यहाँ स्थानीय वडाध्यक्षहरूले खाना पकाएर खुवाउने खालको प्रबन्ध पनि मिलाउनु भयो केही दिनसम्म। र हामीले राहत वितरण गर्दाखेरि कोही पनि मान्छेहरू भोको पर्न नपरोस् र नाङ्गो बस्न नपरोस्, खुला आकाशमुनि बस्न नपरोस्, यी कुराहरूमा ध्यान दियौँ। त्यो पनि जिल्लामा हामीले एकद्वार प्रणालीबाट जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि, रेड क्रस, उद्योग वाणिज्य सङ्घ, स्थानीय महानगरपालिका लगायतका मान्छेहरूको एउटा चाहिँ व्यवस्थापन समिति बनाएर एकद्वार प्रणालीबाट जिल्लामा राहत सङ्कलन गर्ने र सङ्कलित राहतलाई सम्बन्धित स्थानीय तहका जनप्रतिनिधिलाई जिम्मा लाउने। हामीले व्यक्तिलाई डाइरेक्ट राहत वितरण गरेनौँ। त्यो हिसाबले स्थानीय तहका जनप्रतिनिधिहरूबाट राहतको माग कलेक्सन गर्ने र त्यो अनुसार उपलब्ध गराउने गरी जिल्ला तहमा व्यवस्थापन गरिएको थियो।
योपालि गुनासोहरू पनि धेरै आयो नि, बाढी पीडितहरूको गुनासोहरू पनि धेरै आयो। एक बाटा चामल, केही नुन र 3 बोका बिस्कुट अथवा चाउचाउले हामीले कसरी धाउने भनेर यो कुराहरू पनि अलिकति विवादित भयो नि।
करिब 24 घन्टा जति डुबानमा परेको हो र धेरै ठाउँमा धेरै खाद्यान्न अन्नबालीहरू नष्ट भएर मान्छेहरू भोकै परेको अवस्था चाहिँ छैन। जहाँ समस्या छ त्यहाँ अझै पनि यहाँहरूले सूचना ल्याउनु भयो भने हामीसित अहिले स्रोत पनि सङ्कलन भइरहेछ। प्रदेश सरकारले पनि राहत वितरण गर्नको लागि हामीलाई 10 लाख उपलब्ध गराएको छ। सङ्घीय सरकारबाट पनि के चाहिन्छ तपाईँहरूलाई मागेर पठाउनुहोस्, हामी सहयोग गर्छौँ भन्ने खालको आश्वासन हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि अहिले पनि कोही मान्छे भोको छ, नाङ्गो छ भन्ने सूचना ल्याउनुहोस्, हामी पनि जनप्रतिनिधि मार्फत त्यो सूचना सङ्कलन गरिरहेछौँ। त्यो समय सकिएको छैन, अझै पनि उपलब्ध गराउन सकिन्छ। तर राहत भनेको मैले अघि पनि भने, राहतको बटम लाइन भनेको मान्छे भोकै पर्न नपरोस्, नाङ्गो हुन नपरोस् र खुला आकाशमुनि बस्न नपरोस्। यो कुरालाई ध्यान दिएर गरेकोमा धेरै मान्छेहरू आफ्नो ठाउँमा फर्किसकेर सामान्य जीवन जनजीवनमा फर्किसक्न लागेको कारणले गर्दाखेरि मैले अघि पनि भने विपद छ, अझै पनि अप्ठ्यारो छ भने हामी राहतमा केन्द्रित हुन्छौँ, होइन भने अब चाहिँ पुनर्निर्माण पुनर्स्थापनामा केन्द्रित हुनुपर्नेछ, नदीहरूको तटबन्ध गर्नुपर्नेछ, गाउँहरूलाई व्यवस्थित गर्नुपर्नेछ। त्यो हिसाबले अब ध्यान चाहिँ त्यतातिर केन्द्रित भएको अवस्था चाहिँ हो।
अहिले भर्खरै पनि पुनः चाहिँ मौसम पूर्वानुमान महाशाखाले चाहिँ फेरि पनि सोमबारदेखि वर्षा हुने भनेर सम्भावना जताइसकेको रहेछ होइन। अब हामीसँग प्लानिङ के छ? हामी अब आउने खतराको लागि कतिको तयार छौँ?
केही ठाउँमा जस्तो यो जिल्लामा वीरगञ्ज महानगरपालिकामा बाढी पसेको ठाउँ चाहिँ भेडा खोलाबाट खोलाले धार परिवर्तन गरेर त्यहाँको 31, 30 र 29 नम्बर वडामा धेरै क्षति गरेको छ र यो महानगरको बजारभित्र पनि त्यही पानी फ्लो भएर आएको हो। अहिलेलाई तत्काललाई त्यो भेडा खोलामा अस्थायी तटबन्धन गरेर बाढीलाई यतातिर पस्नबाट रोक्न पर्नेछ। त्यस्तै समस्या जगन्नाथपुर गाउँपालिकामा अर्को एउटा नदीले धार परिवर्तन गरेको छ, पका मैनपुरमा त्यही समस्या छ। त्यस्ता ठाउँहरूमा हामीले अस्थायी भए पनि तटबन्ध गर्न सक्यौँ भने आउने बाढीबाट चाहिँ त्यसलाई सुरक्षित गर्न सक्छौँ भनेर काम गरिरहेछौँ। यहाँ सिँचाइ डिभिजन कार्यालयसँग कुरा भएको छ, प्रदेश सरकार मन्त्रीज्यूहरू सचिवहरूसँग कुरा भएको छ, मेरो सङ्घीय सरकारसँग कुरा भएको छ, सहयोग पाउने आश्वासन पनि पाएका छौँ। तर स्थानीय ठाउँमा त्यहाँ काम गर्न जेसिबीहरू पठाएको त्यहाँ अलिक बढी हिलो भएर काम गराउन नसकेर थोरै केही अवरोध भएको अवस्था छ। हामी चाहिँ आउने बर्खाबाट तत्काल अब एक दुई दिनमा फेरि पानी पर्न सक्छ, त्यसलाई रोकथाम कसरी गर्न सकिन्छ भन्ने कुरातिर पनि ध्यान बढी केन्द्रित गरेका छौँ।
हामी पूर्ण रूपले तयार छौँ।
गरिरहेछौँ। अब सबै हिसाबले तयार छौँ भन्दा पनि गर्दै जाने हो, कहाँ के समस्या पर्छ सहयोग लिँदै जाने हो, त्यो हिसाबले हामी काम चाहिँ गर्न क्रियाशील चाहिँ छौँ।
धन्यवाद तपाईँले आफ्नो विष्णु उहाँ हुनुहुन्थ्यो जिल्ला विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराई।
धन्यवाद।
विष्णु।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता राजन रौनियार। स्थानीय विपद व्यवस्थापनको जिम्मा स्थानीय तहसँग छ। प्रदेशमा पनि विपद व्यवस्थापनको छुट्टै समिति छ। त्यसैगरी सङ्घीय सरकार अन्तर्गतको गृह मन्त्रालयमा आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरेर विपद व्यवस्थापनको व्यवस्था मिलाउनका लागि कार्यालय खडा गरिएको छ र जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा विपद व्यवस्थापनको समिति गठन गरिएको छ। तर यी सबै समितिहरूका तयारी यति बेला निष्प्रभावी देखिएको छ र पीडितहरू भन्न थालेका छन्, विपद व्यवस्थापनसँग सम्बन्धित बजेट र त्यसमा खर्च गरिने कर्मचारी र उनीहरूलाई दिएका तलबहरू यति बेला प्रश्न चिन्ह उठिरहेको छ। उनीहरूलाई किन तलब खुवाइएको छ, किन विपद व्यवस्थापनको लागि पैसा उठाइएको छ, जनजनले यही प्रश्न उठाइरहेका छन् र विपदको बेला उनीहरूले राहत प्रभावकारी रूपमा पाउन सकेका छैनन्। न तै सबै तहका विपद व्यवस्थापनसँग सम्बन्धित निकायले विपदपूर्वको तयारी नै गर्न सकेका छन्। जनसरोकार जारी छ, हामी सँगै रहनुहोला। जनसरोकारमा स्वागत छ। जम्मा 3 दिनको पानीले गर्दा 75,000 भन्दा धेरैलाई विस्थापित गरायो, 90 जनाको ज्यान गयो, 30 जना अझै बेपत्ता छन्। 1 अर्ब 2 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान रहेको छ। बेलैमा विपद व्यवस्थापनको तयारी गर्न सकिएको भए, नदी किनारमा तटबन्ध निर्माण गर्न सकिएको भए यो क्षतिलाई घटाउन भने पक्कै सकिन्थ्यो। बाढी र डुबान पीडित क्षेत्रमा हाम्रो निरन्तर निगरानी अन्तर्गत हामी आज बाढी पीडितको पछिल्लो अवस्था कस्तो छ, उनीहरू कसरी बसिरहेका छन्, उनीहरूको दिनचर्या कस्तो छ, उनीहरूले कहाँ कहाँबाट कस्तो किसिमको सहयोग पाइरहेका छन्, यही विषयमा केन्द्रित भइरहेका छौँ। बाढी प्रभावित क्षेत्रमा यति बेला घाँस, बाँस र कपास तीनवटा अत्यन्तै आवश्यकीय कुराको अभाव भइरहेको छ। त्यसका साथसाथै पिउने पानी र औषधिको समेत अभाव भइरहेको विभिन्न जिल्लाबाट गुनासो आइरहेको छ। यति बेला हामी महोत्तरीतर्फ लाग्न चाहन्छौँ। महोत्तरीमा पीडितको अवस्था कस्तो छ, अबको क्रममा त्यो देखाउन चाहन्छु।
मतलब हमरा सबके हमसब पीड़ित आदमी छी, हमसब घर सब टूटल फाटल है, हमसब स्कूलमे रहै छी है ने। मतलब कोइ ककरो नेता सबके कोनो माने मतलब नहि है। हमसब भूखे मतलब कि खानो खाइके अवस्था नहि है, तेहन अवस्था भऽ गेलै। ककरो माने मतलब कोइ देखरेख नहि करि रहल है हमरा सबके, से बात है।
नहि भैडारके घरमे आ सब धियापुता लेके बैठल छै इसकुलमे, आ केओ देखियौ देखरेख तऽ नहिए करै छै। कथी बाढ़ि पीड़ितमे दहा गेल तऽ खाय पियै लए तऽ दिएके चाही ने, तऽ से सब नहि करै छै।
अहिले हामीले विपद व्यवस्थापन समितिले यो प्रभावितहरूको डाटा कलेक्सनको लागि स्थानीय नगरपालिका, गाउँपालिका, प्रहरी, रेडक्रस लगायतको विभिन्न सङ्घ संस्थालाई परिचालन गरेको स्थिति छ। र त्यस्तै गरेर केन्द्रीय बाट चाहिँ गृह मन्त्रालयबाट चाहिँ हामीले केही त्रिपालहरू प्राप्त गरेका छौँ। त्यो त्रिपालहरूलाई चाहिँ सम्बन्धित नगरपालिकाहरूलाई हामीले चाहिँ आजदेखि हस्तान्तरण गर्न सुरु गरिसकेका छौँ। उहाँहरूले त्यो अनुसार त्रिपालहरू बाँड्ने लगायतको विभिन्न अरू सामानहरू आउने क्रममा छ। मुख्य गरी स्थानीय तहलाई चाहिँ यसमा चाहिँ काम गरिरहनु भएको छ। उहाँहरूलाई हामीले सुरक्षा निकायहरूले सर्च एन्ड रेस्क्यु कुराहरूमा लगायत विभिन्न कुराहरूमा उहाँहरूलाई सपोर्ट गरिरहेका छौँ र आगामी दिनमा अझै उहाँहरूको कामहरूमा विभिन्न राहत वितरणको काममा त्यस्तै गरेर चाहिँ अरू कामहरूमा पनि हामीले जिल्ला विपद व्यवस्थापन समितिको बैठक प्रत्येक दिन बसिरहेको छ जिल्ला प्रशासनमा बिहानदेखि बेलुकासम्म र त्यसमा चाहिँ कमान्ड पोस्ट राखेर हामीले काम गरिरहेको छौँ। उहाँहरूलाई चाहिँ आवश्यकता अनुसार विभिन्न जिल्लाबाट आएका सूचनाहरूलाई विश्लेषण गर्दै हामीले आवश्यक राहत र चाहिँ उद्धारको कामहरू अगाडि बढिरहेका छौँ र चाहिँ आगामी दिनमा अझै यसलाई चाहिँ अर्को फेजमा जाँदाखेरिमा अब सेल्टर लिएको ठाउँबाट हामीले चाहिँ उनीहरू घर घरमा फर्केको अवस्थामा त्रिपाल, खाद्यान्न लगायतका विभिन्न राहत सामग्रीसहित उहाँहरूलाई चाहिँ पुनर्स्थापित गर्नुपर्ने आवश्यकता देखिएको छ।
सरकारी अधिकारी भनिरहेका छन् राहत कार्य अगाडि बढिरहेको छ, तर पीडितको भान्सासम्म, पीडितको बसोबास भएको स्थलसम्म, पीडितको बस्तीसम्म र विस्थापित भएर बसेका पीडितहरूसम्म भने राहत पुगेको छैन। उनीहरू अझै पनि एउटा त्रिपालसम्म नपाउँदा विद्यालयमा दिनरात बिताउनका लागि बाध्य भइरहेका छन्। यति बेला हामीसँग महोत्तरीबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता कमलेश मण्डल। कमलेश, विभिन्न जिल्लामा राहत कार्य प्रभावकारी नभएको गुनासो आइरहँदा त्यहाँका केही पीडितहरूले पनि राहत नपाएको बताइरहनु भएको छ। वास्तविकता के हो, जानकारी गराउनुहोस्।
विष्णु, जिल्ला दैवी प्रकोप उद्धार समितिले दैनिक मिटिङ गरिरहेको छन्, तर स्थानीय तहले हालसम्म बाढी पीडितहरूलाई राहत वितरण गर्न सकेको छैनन्। राहतको नाममा शुक्रबार मात्र चिउरा र दालमोट वितरण गरिएको थियो। दैविक प्रकोपको तथ्याङ्क अनुसार 4700 पुनः क्षति भएको छन् भने सामान्य क्षति 6000 जति भएको छन् र आंशिक क्षति 8100 जति भएको छ र विस्थापितको सङ्ख्या 1800 देखाइएको छन् र विस्थापितहरू अहिले पानीको जलस्तर घटेपछि सब आफ्नो घरमा फर्किरहेको छन्। तर महोत्तरी जिल्लाकै सबभन्दा बढी बाढी प्रभावित क्षेत्र लोहारपट्टीको भल्नी र बलवा नगरपालिकाको लेउरी छन्, जहाँ अहिले पनि 1000 जति विस्थापित भएको छन्। खोला नै गाउँमा पसेको छन् र खोला पसेपछि त्यहाँको जनजीवन अस्तव्यस्त बनाएको छन्। विष्णु,
कमलेश, उनीहरू प्रभावितहरू यति बेला के गरेर बसिरहेका छन्, उनीहरूले के खाइरहेका छन्, उनीहरूको दिनचर्या कस्तो छ यति बेला?
राज्यको पहुँच लोहारपट्टी को भल्नी र बालवाको लेउरी भन्ने ठाउँमा पुगेको छैन र जिल्ला दैवी प्रकोप उद्धार समितिले भोलि नै एउटा टिम पठाउने कुरा गर्दैछन् र त्यहाँ यिनीहरूले आफैले जो गरेको अन्न छन् त्यसले खाना पकाइरहेको छन् र हेलिकप्टरबाट लोहारपट्टीका मेयरले गएर केही राहत वितरण गरेका थिए। तर अहिलेसम्म दात्री निकाय र जिल्ला दैवी प्रकोप उद्धार समितिले त्यहाँ अहिलेसम्म राहत वितरण गरेको छैनन् र प्रदेश सरकार र सङ्घीय सरकारले पनि राहत वितरण नगरेको।
कमलेश, यहाँले बताइरहनु भएको छ एउटा मेयर हेलिकप्टर चढेर प्रभावित क्षेत्रमा राहत वितरण गर्नका लागि गए। ती हेलिकप्टर चढेर गएका मेयरले के के वितरण गरे, कति कति परिणाममा वितरण गरे, त्यो पनि बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
लोहारपट्टीका मेयरले त्यहाँ चामल, दाल र आलु, त्यसपछि चिउरा चिनी वितरण गरेर आएका थिए र विस्थापित परिवारलाई औषधि पनि वितरण गरिएको थियो।
यहाँले बताइरहनु भएको छ केही वडाहरूमा मेयर हेलिकप्टर चढेर गएर राहत वितरण गरे पनि अन्य वडामा अझै पनि राहत वितरण हुन नसकेको कुरा यहाँले जानकारी पाइरहँदा राहत त्यहाँ नपुग्नुको कारण के हो, स्थानीय तहको सक्रियता कस्तो छ?
बलवा नगरपालिकाको लेउरी र लोहारपट्टी नगरपालिकाको भल्नी भन्ने ठाउँ अति विकट ठाउँ रहेको छन्, जुन चारैतिर बाटो नदीले कटान गरेको छन्, सडक मार्गबाट जाने अवस्था छैनन् र त्यहाँ पानीको असर पनि घटेको छैनन्। रातोको भेल नै त्यो गाउँमा पसिसकेको छ र त्यहाँ सञ्चालन राहत वितरणका लागि लोहारपट्टीका मेयर एकदम सक्रिय हुनुहुन्छ।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता कमलेश मण्डल महोत्तरीबाट। सङ्घीय सरकारका मन्त्री पनि हेलिकप्टर चढेर पीडितका टाउका माथिबाट तल हेरेर फर्कन्छन्। झन मेयरहरू र स्थानीय निकायका प्रतिनिधि जसलाई एउटा भोट मार्फत एक एक भोट मार्फत त्यही स्थानीयले जिताएका हुन् र त्यहीँ उनीहरू अहिले पुगिरहेका छैनन्। वडा अध्यक्षसम्म पीडित वर्गसम्म पुगिरहेका छैनन् र पीडितले उचित किसिमको राहत पाउन सकिरहेका छैनन्। हेलिकप्टर चढेर एउटा मेयर प्रभावित क्षेत्रमा पुगिरहँदा त्यो आवश्यकता हो कि बाध्यता हो, त्यो परिस्थितिले बताउने कुरा हो। तर एउटा हेलिकप्टर चार्टर गरेर प्रभावित क्षेत्रसम्म पुगिरहँदा त्यही हेलिकप्टर चढ्ने पैसाले कैयन पीडितका आवास बन्न सक्थे र कैयनका छाक टार्न सकिन्थ्यो भन्नेतर्फ पनि उनीहरूको ध्यान जान आवश्यक देखिएको छ। यति बेला हामी सिरातर्फ लाग्न चाहन्छौँ। सिराबाट हाम्रा संवाददाता शुभनारायण कामतीले त्यहाँका केही पीडितहरूसँग गर्नुभएको संवाद अबको क्रममा।
आब जे रहि गेल हमरा सबके जे रहऽके स्थान होअके चाही, घर होअके चाही। आब हमरा आरके लेल तऽ किछु नहि छै।
एहि प्रति वार्ड अध्यक्ष की करलकै?
एहि प्रति वार्ड अध्यक्ष तऽ हमरा आरके देखै लए नहि आबै छै। एम्हर नहि, एम्हर अयबे नहि।
वार्ड अध्यक्ष देखे लए नहि अबै छै। नगरपालिका से मेयर उपमेयर,
हँ, नगरपालिकासँ आयल छलै, उपमेयर आयल छलै, मेयर आयल रहै, सस प्रहरी छलै, नगर प्रहरी छलै, बेल्हासँ असै छलै थाना से। I N जे हइ जे मंत्री जी भी आयल, CDO साहब भी आयल।
जेनाकि मंत्री आयल आ CDO आयल, स्थानीय सरकार एलै, तऽ एहि प्रति घरके लागि कथी राहत देबै कि नहि देबै, घरके क्षति देबै कि नहि देबै, कथी कहलै?
जी। ओ सब जे कहलकै जे अहाँ मतलब सबर करू जे हमसब जे हइ जे किछु करबै अहाँके लेल, जे हइ जे मिलतै, किछु मिलतै। तऽ आब जे हइ जे ओ तऽ कहि कऽ गेल छै, तऽ आब हमसब तऽ वही आशामे छियै जे मतलब जे आब की होतै आ नहि होतै।
तब उनके ऊपर है बात।
घरमे एते पानि।
की नाम भेला?
हमर नाम भागीरथ दास।
ए।
गहूँम दहा गेलै, चाउर रहै 2 बोरिया ओ दहा गेलै। एकाएक बान्ह तोड़लकै, हमरा आरके बान्हके सामने सामने घर है टोलमे। एके बेर पानि हुललै। आब धियापुताके लऽ कऽ बगलमे कोठा है, ओ कोठा पर भगलियै। अब कथी पकड़ियै कथी सम्हारी सब चीज
कतऽ रहै छ अपने तू सब?
रहै छियै। वएह केबाड़ीके पट्टा खोलि कऽ वही पर रहै छियै, ईंटा धऽ कऽ तरमे वही पर रहै छियै।
आ खाइ पियै छ केना कऽ? कथी खाइ छ?
खाइ पियै छियै। आब
अहाँके खाओ।
ढौआ लऽ लियै कर्जा उठा कऽ तीन बेसाहिके खाइ छियै।
राजन कथी करिए?
घरके उतरवरिया देवाल चढ़ि गेलै, ओ अखनी तोरी नहि गेलै देखऽ लए। हमसब 3 दिन 4 दिन तक अनका घरमे बैठ कऽ खाना खेली या भूखले रहली। अखनी तक हमरा सबके घरमे कोइ पेट्रोलिंग करऽ नहि गेल, नहि कोइ गेल नहि आयल। प्रहरी बेलहाके रहै, ओ दिन 4 बजे 5 बजे कहलियै, ओ अखनी तोलिक नहि गेल है हमरा सब लग। ई से बटाइ है, हमरा सबके नामो नहि ओहिमे दर्ज छै, अखनी तक नामो नहि देने है। ताहि हिसाबसँ एतेक कहैत हम।
काल्हिखन राहत वितरण भेलै ताहिमे मतलब वार्ड अध्यक्ष कथी अपन पार्टीगत आदमी के देलकै कि कार्यकर्ता सबके देलकै?
पार्टीगत कहि कऽ ओ देलकै, लेकिन एहिमे देखली जकर घर नहि गिरल छै तकरा देलकै, जकर घर गिरल छै तकरा सबके नहि देने छै।
ओ जे राहत सब कोनो
नहि, कोइ कुछ नहि दे,
वार्ड के चाहे नगरपालिका के कोई नहीं देलकै?
कोइ नहि देलकै। हमरा सब कम्युनिस्ट छी, हमरा सबके नहि देलकै। शुद्धे बात।
पठेरबा।
कथी समस्या है?
समस्या तऽ हजुर सब चीज दहा गेलै, चाउरो दहा गेलै, गहूमो दहा गेलै, घरमे एते पानि भऽ गेलै, बच्चा आरके लऽ कऽ जादव ओहिठिना चलि गेलियै, घर रहि गेलै ओनाहिते सब चीज लऽ कऽ। धारे बहै छलै तऽ एहि बाटे लऽ कऽ चलि गेलै, चौकी दहा गेलै, घरमे सुतै छलियै ओ चौकियो दहा गेलै। अपनेके देखऽके हेतै आ लगेमे अही घर पर जाकऽ देख सकै छी,
तऽ केना के मतलब तू रहै छ अभी तक?
जाइतो सकै छी। पड़ोसी छै यादव, हुनके घरमे रहै छी सब।
आ खाइ पियै छ कथी तऽ? ओनाहिते खिबै?
हँ, ओनाहिते खिबै एखन।
ए राहतमे जेना वार्ड कार्यालय, नगरपालिका ई सब किछु देलकै कि नहि देलकै? चाहे रेड क्रॉस?
अखनी कुछो नहि देलकै।
पछवरिया टोल क्षतिपूर्ति भेलै, हमरा सबके नहि मिललै। नाम लिख लिख के गेलै, असै नहि देलकै कूपन हमरा सबके। तकरा नहियो टूटल है घर द्वार तकरो मिललै कहिके।
पीडितहरूले राहत नपाएको गुनासो गरिरहँदा हाम्रा संवाददाता शुभनारायण कामतीले त्यहाँको अवस्था कस्तो देख्नुभयो, राहत नपाउनुको कारण के हो, यही विषयमा कुराकानी गर्नको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता शुभनारायण कामती। शुभनारायण, यहाँ विभिन्न स्थानमा स्थलगत रिपोर्टिङमा गइरहँदाखेरि त्यहाँका पीडितको अवस्था कस्तो थियो, उनीहरूको दैनिकी कस्तो थियो र यहाँले सम्पर्क गरेर जानकारी लिनुभएका अन्य स्थानीय तहहरूमा पीडितको अवस्था कस्तो छ, उनीहरूले राहत पाइरहेका छन् कि छैनन्, जानकारी गराउनुहोस्।
विष्णु, सिराहा जिल्लाको सिराहा नगरपालिका, कल्याणपुर नगरपालिका, कल्याण कर्जना नगरपालिका, त्यस्तै भगवानपुर गाउँपालिका, औरी गाउँपालिकामा गएको असारको अन्तमा आएको बाढीले क्षति पुर्याएको छ। र त्यस्तै हामीहरू हिजो पनि राहत वितरणकै क्रममा चाहे अनुगमनको क्रममा जाँदाखेरि सिराहा नगरपालिकाको वडा नम्बर 17 पठेरबामा त्यहाँका केही स्थानीयहरूले हामी बाढीबाट पीडित भई केही दिनदेखि त्यतिकै बसिराखेका छौँ र अहिलेसम्म हामीलाई त्यस्तो हाम्रो अवस्था के छ, कसरी हामी बाँचिरहेका छौँ त्यो पनि कसैले बुझ्न आएको छैन भनेदेखि गरेका केही ठाउँमा यहाँका स्थानीय जनप्रतिनिधिहरूले वितरण गरेको राहतमा पक्षपात गर्यो भनेर भन्दै थियो कि मतलब कि हामीलाई मतलब कि पार्टीगत हिसाबले या त्यतिकै मतलब कि हामीलाई राहत दिएन, हामीलाई मतलब लिस्टबाट नाउँ काटिदियो, त्यसरी भन्दै थियो।
केही ठाउँमा वितरण गरिएको राहतमा पक्षपात गरिएको पीडितले गुनासो गरे, केही ठाउँमा राहत नै वितरण गरिएन। यसको वास्तविकताको विषयमा यहाँले स्थानीय प्रतिनिधिसँग संवाद गर्नुभएको होला, बुझ्नु भएको होला, उहाँहरूको जवाब चाहिँ के छ?
सम्बन्धित वडाका वडा अध्यक्षसँग बुझ्दाखेरि कि हामीले त्यस्तो केही पक्षपात गरेका छैनौँ भनेर बताउनु भयो। किनकि हामीले डाटा सङ्कलन गर्दाखेरि त्यहाँ मतलब कि सम्बन्धित वडाका वडा अध्यक्ष, वडा सचिव, वडा सदस्यहरू, विभिन्न दलका प्रतिनिधि, नेपाल रेड क्रसका प्रतिनिधि,
इलाका प्रहरीका प्रतिनिधिको रोहबरमा हामीले तथ्याङ्क सङ्कलन गरेको हो र त्यस्तो नभएको भनेर वडाध्यक्षहरूले बताएका छन्।
शुभनारायण, विभिन्न वडाहरूमा, विभिन्न क्षेत्रहरूमा र अति प्रभावित क्षेत्रमा राहत नै नपुग्नुको कारण के हो? स्थानीय तहमा बजेट अभाव छ कि उनीहरू बीचमा समन्वय कमी भएर हो कि के हो वास्तविकता?
धेरै धेरै पालिकाहरूमा विभिन्न विभिन्न वडाहरूमा अहिलेसम्म पनि यो पूर्ण रूपमा त्यो राहत नपुग्नुको कारण कि उनीहरूको समन्वयमा कमी भएको, किनकि कहीँ न कहीँ मतलब कि अहिलेसम्म पनि धेरै वडाहरूमा तथ्याङ्क उपलब्ध भएको छैन। कि यो पार्टीगत हिसाबले हेर्ने कि यो मेरो मान्छेलाई दिने, क्षति नभएकोलाई पनि नदिने, भएकोलाई पनि नाम नामावली समावेश नगर्ने, पार्टीगत हिसाबले त्यो गर्ने, त्यसरी उनीहरूको कुरा आइराखेको।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता शुभनारायण कामती सिराहाबाट। सिराहापछि अब हामी सप्तरीतर्फ लाग्न चाहन्छौँ। सप्तरीका पीडितको अवस्था कस्तो छ अबको क्रममा त्यो देखाउन चाहन्छु।
जुन धेरै पानी पर्यो नि त्यसले गर्दाखेरि क्षति पुर्याएको छ। खासै सप्तरीमा 70,000 हेक्टरमा खेती हुन्छ, जसमध्ये 3,200 हेक्टरमा यो बाढीले धेरै क्षति पुर्याएको छ र यो किसानहरूलाई दुःख दिएका छन्। किसानले मल खाद हाली खेती गरेको थियो, बेर्ना रोपेको थियो, त्यसले गर्दा उनीहरूको नष्ट भयो र यसले गर्दाखेरि 4 करोड जति क्षति भएको छ। र किसानलाई अब अर्को समस्या के आयो भने उसले त बिउ, उसको बिउ र बेर्ना थियो, अब अहिले अलिकति अब फेरि अब त्यो बाढी आयो, अब अहिले फेरि बिउ राख्दाखेरि ढिलो हुन्छ, त्यसले गर्दाखेरि बिउलाई खोज्न गाह्रो हुन्छ र खेती गर्ने समय त छ, बेर्ना र ऊ बिउ भयो भने खेती साउनभरि गर्न सकिन्छ।
सिराको अवस्था के छ?
सिरहामा 61,000 हेक्टरमा खेती हुन्छ धान खेती, जसमध्ये 600 हेक्टरमा उसले बाढीले।
दर्शकवृन्द, म यति बेला यो कोशी ब्यारेज हो, सप्तकोशी नदीसँगै जोडिएको हनुमाननगर कंकाली नगरपालिकामा छौँ। यहाँ लगभग 1450 घर परिवारका 5000 मानिस बाढीबाट प्रभावित भएका छन्, जसमध्ये 450 परिवार विस्थापित भएर यो कोशी पश्चिमी तटबन्धमा आएर बसिरहेको छ र उहाँहरूले पाल टाँगेर बसिरहेको छ। तर कोशी योजनामा काम गर्ने भारतीय सरकारले झाडो टार्ने काम मात्र गरिरहेको छ। यति बेला तपाईँ देखिराख्नु भएको छ, यहाँ यो बालुवाले भरिएको बोरा हो। यो बालुवाले भरिएको बोरालाई तत्कालको निमित्त यो पानीलाई छेक्ने काममा प्रयोग गरिरहेको छ। यद्यपि ठोस काम गरिरहेको छैन, जसका कारण वर्षेनी यस भेगका सर्वसाधारण जनताहरू कोशी नदीको समस्याबाट प्रताडित बन्दै आइरहेको छ।
थाल र ऊ गाई छ हजुर घरमा बस्न र सुत्नको लागि अप्ठ्यारो छ, माटमा सुतिराखेको छ सबैजना।
राहतको लागि पुनर्स्थापनाको लागि सरकार
राहतको लागि यो एउटा मुढी 3 केजीको र एउटा पाल, निमक एक पोकेट, एउटा तेल र बिस्कुट चौचौ एउटा।
हमर सीता देवी सदा।
किन समस्या छ तोरा सबके?
थारी बर्तन लत्ता कपड़ा एकटा एतेटाके गाय बाछी रहै से दहा गेलै, सब चीज भासि गेलै। हमर बर्तनो नहि छै खायवला, एकटा लत्ता कपड़ा देहमे नहि छै, की करबै? के मुखिया रहै तऽ मुरही चूड़ा हेबे देलकै तऽ एतेक पानि खायमे बाल बच्चा रहै छै, कर्जा ऋण उठा कऽ लाबै छियै।
फूलो देवी सब।
के की तोहर बाढ़िमे हरले?
हमर एकटा बाछी हेरेलो, एकटा की कहै छै जे नुआ बस्तर भासि गेलो, कनि जिनिस सब रहो डरामसँ दूटा हण्डी भासि गेलो, एकटा करचुलो जब काढ़ैत रहियो वैष्णव लोग हो, एतेक पाइ
ओहि छौड़ीके पेट झड़ि ओकरा बहिनके दे ई है तू जीवन जल उ दै के दे दीदी दै के दे, उ पेट झड़ि तोरा दबाई
नाकके सोना हेरा गेलै बाबू।
सरकार देलकै सुविधा कुछो कि नहि देलकै?
देलको ये की बाबू, एकटा पान, 3 किलवा मुरही, एकटा चौचौ पुड़िया,
एकटा बिस्कुट एकटा चौचौ।
कि मेयर साहब देलकै?
एकटा हँ मैं यहाँ आब कतऽसँ आयल, लेकिन वार्ड कारजमे देलकै बाबू।
आब कतऽ राजविराज से आयल रहै उ, कहलकै रेड क्रॉस वाला देलकै।
मेयर साहब
हँ, वार्ड अध्यक्ष देलकै, मेजरो हेतै ओहीमे, ओकरो मन देलकै। की करबो बाबू, देखै छी उठै थारियो रहै सब भासि गेलै।
एकटा तऽ खायके थारी नहि रहौ, हमरो सब चीज भरल तेल।
एकटा मेयर छै सलेश शाह, तऽ ओ बेचारा एकटा पाल देलकै, एक बोराके मुरही देलकै, बस ओतने सहयोग मिललै। आइ डॉक्टर एलै ओतऽसँ तऽ दूटा चारिटा गोली देलकै, एकटा सर्दीके दवाइ देलकै, आओर कोइ सहयोग हमरा सबके नहि मिललैए, एको टका नहि।
सरकारके तरफसँ?
ओ मेजर साहब अपन सङ्गसँ दिए आ चाहे दोसरसँ लए कऽ दिए, लेकिन मेजरे साहब हमरा आरके एक बोरा मुरही आ एक टाका पाल देने छै, नीमक देने छै, करुआ तेल देलकै, धियापुताके बिस्कुट चॉकलेट देलकै।
भीग गेलै, हमरो के कोनो सामान नहि निकालि सकलियै। हमरो के खायके समस्या छै। सब दालि चाउर ओहि घरमे बुक भए गेलै, सब फूलि गेलै। हमरो के खायके उपाय नहि रहलै, घर दुआरि टूटि गेलै। आ हमरो के आबि कऽ बान्ह पर झुग्गी बनेने छियै। आब ओहिठिनासँ कोइ आदमी भेलै तऽ कने मुरही देलकै, कने चाउर अथी नून देलकै, एकटा अथी देलकै, चाउर देलकै। वएह खा कऽ गुजर काटि सकबै तऽ ऋण कर्जा उठा कऽ हमसभ खाइ छी।
दर्शकवृन्द, म यति बेला यो
थप जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता बैजनाथ यादव। बैजनाथ, हनुमाननगर कंकालिनीका कोशीको छेउका पीडितहरूले अहिलेसम्म राहत नपाएको यहाँले स्थलगत खबर सङ्कलन मार्फत सम्प्रेषण गरिएको सामग्री हामीले प्रस्तुत गरिसकेका छौँ। अन्य स्थानीय तहको अवस्था कस्तो छ?
विष्णु, सप्तरीको हनुमान नगर कंकालिनी सबभन्दा बढी प्रभावित रहेको छ, जहाँ 1450 घर परिवारका 7000 भन्दा बढी सर्वसाधारणको घरमा बाढी पसेको थियो, जसमध्ये 450 जना विस्थापित भएर सप्तकोशी नदीको पश्चिमी तटबन्धमा बसोबास गरिरहेको त्यहाँका प्रमुख मेयर शैलेश कुमार शाहले जानकारी गराएको छ। यो सँगसँगै सप्तरीकै सप्तकोशी नगरपालिका जहाँ 700 देखि 800 बासिन्दाहरू विस्थापित भएका छन्, त्यसै गरी सप्तरीकै बोधे वर्षाइन र बलान बिउल गाउँपालिका, तिलाठी कुलारी गाउँपालिका प्रभावित रहेको छ र यी प्रभावित स्थानमा रहेका बाढी पीडितलाई पूर्ण रूपमा राहत पाइरहेको अवस्था छैन। हुन त स्थानीय निकाय छ, जनप्रतिनिधिले सक्दो वडा कार्यालय र नगरका मेयर र गाविस अध्यक्षले सकेसम्म तत्काललाई तिरपाल र केही खाद्यान्नहरू उपलब्ध गराइए तापनि उनीहरूको स्थायी बसोबास हुन सकिरहेको छैन। यद्यपि उहाँहरूलाई छिटै नै घर फर्काउने हामीले सम्बन्धित
बैजनाथ, उनीहरू अहिले पनि एउटा त्रिपाल टाँगेर चर्को घाममा सडकमा बसिरहेको अवस्था छ। उनीहरूको दैनिकी निकै कष्टकर छ र केही अगाडि दिएको राहत सामग्री पनि अहिले सकिसकेको छ। उनीहरू काम गर्न जाने अवस्था र काम पाउन सक्ने अवस्था पनि छैन। यो अवस्थामा उनीहरूको स्थायी पुनर्स्थापनाको लागि र राहतलाई प्रभावकारी बनाउनका लागि र पीडितहरूलाई भोकै हुनुबाट जोगाउनको लागि घाँस बाँस कपास उपलब्ध गराउनका लागि स्थानीय तहले कस्तो खालको प्रयास गरेको छ, ठोस कदम केही छ भने संक्षेपमा जानकारी गराउनुहोस्।
विष्णु, केही नगरपालिका हुन त सप्तरीकै 19 18वटै स्थानीय तह प्रभावित भएका छन्। अधिकांशले आफ्ना स्थानीय बासिन्दालाई त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले तत्काललाई चुरामुरीको व्यवस्था गरिए तापनि अहिले उनीहरूलाई तत्काल अवस्था छ चामल, जसमध्ये हनुमान नगर कंकालिनी नगरपालिकाले प्रति परिवारलाई 25 केजी दरले चामल समेत उपलब्ध गराएको जानकारी गराएको छ। त्यसै गरी बलान बिउ गाउँपालिकाले पनि आफ्ना बाढी पीडितलाई र तिलाठी कोइलारी लगायत सप्तकोशीले पनि तिरपाल, खाद्यान्न, नुन तेलको व्यवस्था गरिएका छ, केही चामल दिएको छ। यद्यपि उहाँहरूलाई चाहिँ ठोस रूपमा दीर्घकालीन समस्या समाधानको निमित्त पहल गरिएको देखिरहेको
बैजनाथ, उनीहरू अझै पनि सडकमा बसिरहेका छन्, एकदमै दयनीय जीवन छ र अबको 2 दिनपछि फेरि पनि मनसुन सक्रिय हुने भनेर मौसम पूर्वानुमान महाशाखाले बताइरहेको छ। अब ती पीडितहरूलाई कसरी व्यवस्थापन गरिँदैछ, यसको विषयमा स्थानीय तहसँग कुनै योजना भएको पाउनुभयो?
होइन। उहाँहरूले अहिले चाहिँ एउटा चाहिँ दीर्घकालीन योजना बनाइरहेको हामीले पायौँ। अब उहाँहरूले जुटिराख्नु भएको छ। जुन अहिले चाहिँ सबभन्दा बढी प्रभावित रहेको सप्तरीको पूर्वी क्षेत्र जुन छ सप्तकोशी नदीबाट प्रभावित छ, त्रियुगा नदीबाट प्रभावित रहेको छ। खास गरेर तीनवटा स्थानीय तह सप्तकोशी नगरपालिका, हनुमान नगर र तिलाठी कोइलारी, यिनीहरूका स्थानीय तहले चाहिँ सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग चाहिँ कुरा गरेर कसरी हुन्छ ठोस योजना ल्याउने सम्बन्धमा कुरा अगाडि बढ्छ। उहाँहरूले चाहिँ प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयलाई हामीले चाहिँ स्थानीय यी बासिन्दाहरूको लागि चाहिँ चाहिने सामग्रीहरूको लागि पत्रचार पनि गरिरहेको छ र सबभन्दा ठुलो भयावह समस्याको रूपमा देखा परेको यो पूर्वी पश्चिमी तटबन्धलाई मर्मत सम्भार कसरी अगाडि बढाउन सकिन्छ, जुन 1988 यता चाहिँ कोशी पश्चिमी तटबन्धको सम्भार भएको छैन, रेखदेख भारतीय पक्षले गर्नुपर्ने निर्माण गर्नुपर्ने गरेको छैन, त्यस सम्बन्धमा कुरा अगाडि बढेको छ। र अन्य नदीहरू छ जिता, खाँडो, बलान बिहुल यी नदीहरूलाई तत्काल चाहिँ बाँध निर्माण गर्नको निमित्त पनि उहाँहरूले केन्द्र र प्रदेश सरकारलाई आग्रह गरिरहेको अवस्था छ भने आफ्ना बासिन्दाहरूलाई जोगाउनका निमित्त उनीहरूले आफू स्तरबाट प्रदेश र सङ्घ सरकार, किनभने तीनवटा स्थानीय अहिले सरकार छ देशमा, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, दुईवटै सरकारसँग उहाँहरूले मिलेर कसरी आफ्ना गाउँपालिका र नगरपालिकालाई सुरक्षित गर्न सकिन्छ त्यस सम्बन्धमा चाहिँ सप्तरीका सम्पूर्ण गाउँपालिका अध्यक्षहरूको मिटिङ 2 दिनपछि बस्दैछ भन्ने हामीलाई जानकारी गराएको छ। विष्णु, यस।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो संवाददाता बैजनाथ यादव सप्तरीबाट। पीडितहरू निकै पीडामा छन्, दैनिकी निकै कष्टकर बन्दै गएको छ। राति बस्नको लागि घर छैन, बिहान बेलुका खानको लागि खाद्यान्न छैन। देशमा तीन तहको सरकार छन्, तर उनीहरूले अहिलेसम्म अभिभावकत्व महसुस गरेका छैनन्। मौसम पूर्वानुमान महाशाखा भन्छ भारतको मनसुन नेपाल भित्रिएर सक्रिय हुने क्रममा छ र मनसुन सक्रिय भएसँगै वर्षा भएपछि फेरि पनि सोही क्षेत्रमा बाढीको त्रास भने उत्तिकै रहेको छ। तर तीन तहका सरकारसँग व्यवस्थापनको लागि र विपद पूर्वको तयारी भने दीर्घकालीन रूपमा नभएकोमा विभिन्न तहबाट शङ्का पैदा भएको छ। तसर्थ प्रभावित क्षेत्रका व्यक्तिले आफै पनि सजगता अपनाउन आवश्यक देखिएको छ। जनसरोकार यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।